अप्रत्याशित कुनै घटना भएन भने मुलुकले आज चुनावी सरकारको प्रधानमन्त्री पाउनेछ। यो आकस्मिक, अनपेक्षित र धेरै दृष्टिकोणले शून्यबाट नयाँ सुरुवात गर्नुपर्ने क्षण भएका कारणले गर्दाखेरि अफवाह, आशंका, आक्रोश र आशा सबै एकैपटक मिश्रित छ। तर पनि एउटा इतिहास चाहिँ रचिने भएको छ। नेपालले पहिलो पटक महिला कार्यकारी प्रमुखका रूपमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई पाउने भएको छ। यति बेला तपाईसँग मैले कुराकानी गरिरहँदा हिजो दिनभरि र रातभरि गरिएको परामर्श छलफलबाट एउटा निष्कर्षमा निस्किएको छ कि प्रधान न्यायाधीश सुशीला कार्की जेनजी पुस्ता अर्थात् आन्दोलनकारीकै सिफारिस बमोजिम र मूर्त रूपमा नदेखिएको तर अमूर्त रूपमा यो आन्दोलनलाई परोक्ष रूपमा ढाडस दिने पात्र काठमाडौँ महानगरपालिकाका बालेनको स्वीकृति र अनुमोदनमा प्रधान सेनापतिको मध्यस्थतामा सुशीला कार्की प्रधानमन्त्री हुने निश्चित प्राय भएको छ। हिजोका छलफलहरूको एउटा कुरामा दुविधा रहेको छ, संसद विघटन गर्ने या नगर्ने। राजनैतिक दलहरूले अहिलेसम्म पनि संसदलाई जीवितै राख्नुपर्छ भन्ने अडान र आन्दोलनरत पक्षहरूले संसद विघटन पहिलो शर्त राखेका कारणले गर्दाखेरि आज बिहान नै हुन सक्ने शपथ केही लम्बिएको हो। यद्यपि सरकारले गृह मन्त्रालयलाई शीतल निवासमा नवनिर्वाचित भनेको अब नियुक्त हुने नयाँ प्रधानमन्त्रीका लागि त्यो पद प्रधानमन्त्री पनि हुनसक्छ, चुनावी मन्त्री परिषद पनि हुनसक्छ, जे होस् कार्यकारी भूमिकाको पात्रलाई शपथ ग्रहण गराउनका लागि सरसफाई लगायतका अन्य आवश्यक तयारी गर्न निर्देशन दिइसकेको छ। त्यसैले अप्रत्याशित कुरा भएन भने आजै सुशीला कार्कीले प्रधानमन्त्रीका रूपमा अथवा कार्यकारी प्रमुखका रूपमा शपथ ग्रहण गर्नुहुनेछ। यो त अहिलेलाई टरेको विषय भयो। अब के हुन्छ, धेरै संवैधानिक स्पष्टताका लागि त मैले हिजो डाक्टर भीमार्जुन आचार्यसँग गरेको कुराकानीले नै प्रष्टता हासिल गरिसकेको छ कि तपाईँ संविधान जोगाउनेतर्फ लाग्नुहोस् अथवा संसद, ती दुईटै कुरा गर्नका लागि चाहिँ संविधानले परिकल्पना गरेको छैन। अहिले पनि प्रतिनिधि सभाको सदस्यभन्दा बाहिर प्रधानमन्त्री हुन सक्ने परिकल्पना गरिएको छैन। तर आवश्यकताको सिद्धान्त र राष्ट्रपतिमा आएको यो आकस्मिकताको अविशिष्ट अधिकारका कारणले त्यो अधिकार प्रयोग गरेर मात्रै यो प्रतिनिधि सभाको सदस्य भन्दा बाहिरबाट प्रधानमन्त्री बन्ने बाटो खुला रहेको हो। त्यसैले गर्दाखेरि अब यसमा संसद विघटन गर्नुपर्छ पर्दैन भन्दा पनि यसको म्यान्डेट भनेको चुनावी सरकार हो। चुनाव गर्ने प्रयोजन भएर चुनाव घोषणा हुने बित्तिकै संसद निष्प्रभावी हुने भएका कारणले त्यो एउटा विषयका लागि जुगाको लडाइँ गरिरहनु पर्दैन। त्यो गर्न थालियो भने रात रहन्छ, अग्राख पलाउँछ। मेरो आग्रह चाहिँ अब नयाँ सरकार गठन हुन्छ, सङ्क्रमणले एउटा कोर्सको अध्यायमा प्रारम्भ भयो, तर त्योभन्दा ठुलो अपिल चाहिँ के हो भने हिजो राति यति ठुलो परिमाणमा अफवाह फैलियो। अफवाह फैलाउन म जस्ता सञ्चारकर्मी समेत विश्वसनीय स्रोतबाट विमुख हुँदाखेरि उहाँहरू समेत त्यसको माध्यम बन्नु पर्यो। त्यसैले मैले सम्पूर्ण सञ्चार माध्यम र जिम्मेवार सञ्चारकर्मीहरूलाई सविनय आग्रह छ कि सङ्कटको र अनिश्चयको भुमरीमा नै हामीले सही सूचना सम्प्रेषित गर्नुपर्दछ। तपाईँ हाम्रो सानो सूचनामा भएको अतिरञ्जना अथवा अफवाहले ठुलो दुष्परिणाम निम्तन सक्छ। त्यसैले असाध्यै निर्दिष्ट स्रोतहरूलाई उद्धृत गरेर मात्रै समाचार सम्प्रेषित गरौँ, बरु कुनै पनि कुराको प्रष्टता छैन भने पर्ख्यौँ। त्यसैले गर्दाखेरि अनि सँगसँगै समाचार स्रोतलाई हेर्ने, सुन्ने, पढ्ने दर्शक पाठकहरूले पनि कुन स्रोतबाट आएको समाचार हो, कसले भनेको हो, त्यो पात्र अथवा त्यो स्रोत कति विश्वसनीय हो, त्यो कुरालाई मात्रै पत्याउँ। होइन भने हेटौँडाबाट सयौँ भारतीय गाडीहरू नेपाल भित्रिरहेका छन् अथवा कसले के गरिरहेको छ भन्ने ढङ्गका, र त्यति मात्रै होइन, हिजो राति नै राजतन्त्र पुनर्स्थापित हुने, ज्ञानेन्द्रलाई राजामा पुनर्स्थापित गर्ने, नारायणहिटी राजदरबार अगाडि सरसफाइ गरिएको भन्ने जस्ता अफवाहको आगो डढेलो यति सल्कियो। त्यति मात्रै होइन, राष्ट्रपति रामचन्द्र पौडेल समेत सेनाको बन्धनमा रहनुभएको, राजनीतिज्ञ विशेष गरी शीर्ष राजनीतिक दलहरू नजरबन्दमा रहेका जस्ता अफवाहहरू यति डढिलो जस्तो छापियो कि त्यस पश्चात मध्यरातमै मैले शीतल निवासमा भइरहेको छलफलकै कानुन व्यवसायीलाई हवला दिएर अफवाहको डढेलो यति सल्कियो कि अहिले पनि शीतल निवासको अग्रभाग मात्रै केही जलेको हो, पछिल्लो भागमै महामहिम राष्ट्रपति हुनुहुन्छ र उहाँले विभिन्न परामर्श हुनुहुन्छ भनेर भनेको थिए र त्यो कुरा अहिले पुष्टि पनि भएको छ। त्यसैले सबैलाई यस्तो सङ्कटको बेलामा सकेसम्म संयम अपाउँ, सतर्कता अपनाउँ, विश्वसनीय समाचार मात्रै सम्प्रेषित गरौँ र विश्वसनीय स्रोतलाई मात्रै हामीले अवलम्बन गरौँ र त्यसलाई मात्रै आत्मसात गरौँ। अर्को पक्ष, अत्यावश्यक सेवादेखि लिएर धेरै कुराहरू अहिले प्रभावित भएका छन्। त्यसैले गर्दाखेरि पेट्रोलियम पदार्थ, तरकारीदेखि दैनिक उपभोग्य वस्तुहरूको समेत सङ्कट हुन जानेछ। त्यसैले गर्दाखेरि काठमाडौँ उपत्यकाको जनजीवन बिस्तारै सामान्य भएको छ। बिहान 6 बजेदेखि 11 बजेसम्म किनमेलका लागि पसलहरूलाई खुला गरिएको छ। साँझ पनि 5 बजेदेखि 7 बजेसम्म पसलहरू खोल्ने र सार्वजनिक रूपमा आवजावत गर्न सकिनेछ। अलिकति खुकुलो पारिएको छ निषेधाज्ञालाई पनि, कर्फ्यूलाई राति मात्रै लागू गरिएको छ। यो क्रमशः सङ्ग्लिँदै पनि जाला, सङ्ग्ल्याउन हामी सबैले प्रयत्न गर्नुपर्छ। एउटा सुन्दर कुरा चाहिँ के हो भने सामुदायिक स्तरमा पनि लखेटिएका प्रहरीहरू सबै सम्पर्कमा आएका छन्। सम्पर्क मात्रै आएका छैनन्, स्थानीयले प्रहरीको अभावमा शान्ति सुरक्षामा कुन स्तरको अप्ठ्यारो हुने रहेछ भनेर महसुस गरेर पुष्पगुच्छा लिएर उहाँलाई स्वागत मात्रै गर्नुभएको छैन। कतिपय ठाउँमा त सरसफाइ गर्न मात्रै होइन, पुनर्निर्माण गर्न समेत स्वस्फूर्त रूपमा हामी सहयोगी बन्छौँ भनेर भन्नुभएको छ। 32वटा भाटभटेनीका सुपर स्टोरहरूमध्ये 22वटा खरानी भए, तर भाटभटेनी सुपर मार्केटले यो जाग्ने बेला हो, हामी उठ्छौँ फेरि जाग्छौँ भनेर सबैलाई जसले यो क्रममा सरसफाइ गर्नदेखि लिएर प्रोत्साहित गर्नुभएको छ उहाँहरूलाई चाहिँ ढाडस प्रोत्साहित गर्दै अगाडि बढ्छु भन्नुभएको छ। हामीले अगाडि बढ्नै पर्छ, बढ्नुको विकल्प छैन, तर त्यो दण्डहीनता आउन हुँदैन। भदौ 23 को घटना होस् अथवा 24 को घटना होस्, त्यो कुनै पनि घटनाबाट कसैले पनि उन्मुक्ति पाउँदैन। अब नवगठित सरकारको म्यान्डेट भनेको पनि त्यही हो। पहिलो म्यान्डेट चुनाव घोषणा गर्ने, निर्धारित मितिमा चुनाव सम्पन्न गर्ने, शान्ति सुरक्षा अमन चयन गर्ने र अहिले भएका ध्वंस र विध्वंसलाई मात्रै होइन कि यस अगाडिका समेत भ्रष्टाचार, व्यथिति, कुशासन, कुरीतिहरूको एउटा उच्च स्तरीय न्यायिक छानबिनका लागि अग्रसरता लिने आन्दोलनको एउटा प्रमुख म्यान्डेट पनि त्यही हो। त्यसैले यो समयमा धमिलो पानीमा माछा मार्नलाई देशभित्र मात्रै होइन, भूराजनीतिका विभिन्न शक्तिहरू आइपर्छन्, आउँछन् नै, तर त्यसलाई सामना गर्न तपाईँ हामी सबै जुट्नुपर्छ। आशा बालौँ, निराशा होइन, कुण्ठा होइन, आक्रोश होइन, उत्तेजना होइन, आवेगले काम गरौँ। अझ यसलाई यसरी भनौँ, उत्तेजना होइन, चेतनाले काम गरौँ, आवेग होइन, विवेकले काम गरौँ। सबैले सुन्दर बिहानीको प्रतीक्षा गरौँ। नमस्कार।